Hello guys, welcome back to my Sanjay Samba vlog. तपाईँलाई सञ्जय साम्बाको भ्लगमा स्वागत छ। आज चाहिँ म बजारतिर थोरै काम छ, विशाल मार्केटतिर घुम्न जाँदैछु। घाम यस्तो लागिरहेछ हेर्नु, त्यो बाइक कति तातो भइरहेछ। ल गाइजहरू, यस्तो टन्टलापुर घाम लागिरहेछ। आम्मामा। अब यो बाइकको यहाँनिर बस्न फेरि कस्तो फिल होला। आम्मामा, बडो तातो भइरहेछ। ल अब तातो भयो नि जे भयो नि, ल म चाहिँ निस्किनु पर्ने हुन्छ। झ्याम्पारू झ्याम्पार झ्याम्पारू आफ्नै भइसक्यालाई के को अर्को साइनो। अब निस्किन्छु विशाल मार्केटको यसो चलपल हेर्दै हेर्दै निस्किन्छु है त। ल त्यतातिर नआएको नै धेरै हो क्या। अब मेरो पनि अहिले सानोतिनो उयोमा व्यस्त हुन्छु होइन, आफ्नै कामतिर व्यस्त हुन्छु, त्यही भएर घुम्नु सुम्नु पाइँदैन। अनि अब आज चाहिँ यसो थोरै टाइम भएको कारणले गर्दाखेरि चाहिँ म निस्किँदैछु है त। ल यो बाइकमा अब यो यहाँ कति छ, 24-25, यो स्पिड हान्यो भने हावा सरर आएर एकदमै धेरै तनाव गराइदिन्छ क्या। अनि यही चाहिँ समस्या छ, बिस्तारै जानुपर्ने हुन्छ। कताबाट जाउँ भन्दा चाहिँ आज चाहिँ गुम्बा चोकदेखि सिधै तल छिरेर जानु पर्यो क्या, तल्लो बाटो। त्यहाँदेखि पर भृकुटी चोक हुँदै हुँदै ऐ ऐ ऐ हान्छ नै मलाई बाइक, हान्छ नै हान्छ नै केही हान्छ नै। चैन्य जो चैन्य जुकुल्टिन स्टार पड्केर झन्ने गुल्टिन भन्दै धुर्मुसेले गीत गाउँथ्यो। धुर्मुसेले पनि रङ्गशाला बनाउँछु भनेर झन्डै पागल भएर के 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 भयो, त्यतिकै निस्केर गए होइन, बनाउनु सकेन। अब पैसा खाएर के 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 भन्छ, अब उनीहरूकै ठाउँमा चाहिँ पैसा खायो के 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 गर्दा होइन, डेन्जर कलाकार हो नि त ऊ पनि। यो हावा आइरहेछ क्या, हावा पसिरहेछ मेरो यो हेलमेटभित्र हावा छिर्छ। अनि धेरै स्पिड लगाउने नि छ्यार गरेर आउने समस्या चाहिँ एकदमै धेरै भइरहेछ। के भन्छ बाइकको उयो पनि भित्रको अर्को लाइट पनि जलेर होइन, डोलो टर्च जस्तो मात्रै जाँदो रहेछ होइन। अब त्यसलाई पनि भयो भने बनाउनु पर्ने छ, टाइम यसो मिलाएर चट्ट अलिक दिनमा, अहिले नै चाहिँ होइन होइन। ल यहाँदेखि लेफ्ट। दिउँसो चाहिँ खासै धेरै चेक हुँदैन रहेछ होइन, हुनु पनि अब आफ्नो के केमा व्यस्त हुन्छ यताउता होइन, त्यही भएर बेलुका चाहिँ एकदमै धेरै टाइटै गर्दो रहेछ क्या चेक चाहिँ। राम्रो कुरो। अहिले बालेन सरकार आएको छ होइन, बालेन सरकारको सिस्टमै डेन्जर छ। ल दिपिनी मार्ग भ्रमण, नेपालको नक्सा च्याट्टै लगाएको रहेछ। यस्तो स्पिडमा कुद्छ, यस्तोतिर चाहिँ विचार गरेर यता र उता दायाँ बायाँ हेरेर मात्रै तर्ने हो होइन, एकैचोटि स्याट्टै चाहिँ नतर्ने हो। गर्मी रहेछ यार, यो गर्मीमा त हिँड्नु पनि नसकिने रहेछ यार। वान टेकको भिडियो हुँदैछ आज, वान टेकको। यसलाई म नन स्टप मेरो जक्सनमा लगेर जानुपर्ने छ क्या आज मेरो भिडियोलाई चाहिँ। विशाल मार्केट अलिकति पहिला राम्रो चलपल थियो, अहिले चाहिँ फेरि अलिकति के डाउन डाउन भएको जस्तो छ। गर्मीमा त मान्छेहरू हिँड्दैन भनेर त हिँड्दो रहेछ नि यार, पुरै बजारमा मान्छेहरू एकदमै धेरै आइरहेछ। ल है चलपल यस्तो छ विशाल बजारको, विशाल कि मिसाल भन्छ सबैले, विशाल विशाल भनेर अब त्यो विशालै बनाइसक्यो, मिसाल मार्केट हो यो होइन। कताबाट जाउँ म, यहाँनिर पहिला पानी आउँथ्यो, यो पनि बिगारेर अहिले पुरै फोहोरै फोहोर बनाएछ। राति पुरै झलर कलर लाइट साइट लाएर दामी बबाल थियो, अहिले चाहिँ त्यस्तो छैन। दमक पनि खासै ठुलो चाहिँ छैन भनौँ न, त्यस्तो बबाल बबाल चाहिँ छैन, ठिक्क ठिक्क।
भइरहेछ। यहाँनिर के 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 बनिँदैछ। यतातिर चाहिँ मोमो हाटखोलामा चाहिँ मोमो थुक्पा आफ्नै तरिकाको राम्रो एउटा ब्रान्ड जस्तै बनिसकेको छ, खानेहरूलाई थाहा छ। अब यसको यो बाइकको चाहिँ के भन्दाखेरि त्यो लाइट गइरहेको छ होइन, अनि त्यो लाइट कति पर्छ, अब कसरी चेन्ज गर्ने हो, अब त्यहाँनिर गएर बुझ्नुपर्ने छ। महँगै पर्यो भने त समस्या हुन्छ होइन, गोजीमा पैसा नभए बेला। गोजीमा दाम छैन मेरो, गोजीमा दाम छैन, गोजीमा सुको नहुने मान्छे के पनि काम छैन। बजाजले चाहिँ यही हो, अलिक हेभी बाइक निकालेको भनेको यो हो। अनि अर्को त्यो एमआरपीले अस्ति कुदाइ हिँड्ने गरेको बाइक त्यो चाहिँ नयाँ निकाले हो। अब त्योभन्दा नयाँ चाहिँ अब अहिलेसम्म चाहिँ लिएको छैन है। अस्ति अब बजाज सोरुममा गएको यो पनि 9 इन्चको सुपर बाइकलाई चाहिँ यत्तिकै यत्तिकै बनाउँदै बनाउँदै लगेर गएर चाहिँ यस्तै यस्तै के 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 बनाइ निकाल्यो क्या। ए ल च्याट्टै पारेर फागुन नयाँमा आइपुगिसक्यो। अब त्यहाँनिर जान्छ दाइहरूसँग यसो एकछिन बसेर हल्का चिया सिया गफसफ होइन। कहाँ जाने हो यो नै छैन क्या अहिले त, कता कता जाने बिच्दैछु यसो कन्टेन्ट के बनाऊँ भनेर। अस्ति अब इलाम जानु पऱ्यो, इलाम जाने बेलामा चाहिँ ट्याक्क भिडियो बनाउनु पऱ्यो भनेर सोचिरहेको, त्यो पनि भएन। ल मेरो जङ्सनमा आइपुगिसक्यो। ल म चाहिँ अहिले तल इन्द्रेणी तालको छेउछाउतिर जाँदैछु होइन, यसो हल्का त्यहाँनिर चक्कर मारेर आउँ भन्ने हिसाबले यसो गर्ने भइरहेछ। त्यो हिसाबले चाहिँ यसो हिँड्दै गरेको है त। जाँदा जाँदै बाइक चाहिँ फेरि रिजर्भमा आयो जस्तो छ गाइज। तर के हुन्छ भन्दाखेरि यहाँनिर चाहिँ अलरेडी 3 लिटर जस्तो हुन्छ क्या, 3 लिटर चाहिँ पुरै ब्याकअप भएर बसिरहेको हुन्छ। उयोमा आउँदाखेरि पनि के भन्छ रिजर्भमा आउँदाखेरि पनि 3 लिटर जस्तो चाहिँ अलरेडी उयो भइरहेको हुन्छ, ब्याकअपमा हुन्छ, त्यही भएर ढुक्कै हुन्छ होइन। 3 लिटर भनेको चाहिँ धेरै हो, लगभग 1 लिटरले यसले यो बाइकले चाहिँ कति माइलेज दिन्छ भन्दाखेरि 1 लिटरले नयाँमा चाहिँ 35-40सम्म दिन सक्छ होइन। 35 अब अहिले पनि अब यो निकालेको चाहिँ लगभग 1 वर्ष भयो होला, त्यही पनि यसले चाहिँ 35 किलोमिटरसम्म चाहिँ होइन हान्छ 1 लिटरले चाहिँ। ल अब हामी चाहिँ अब यसो एक राउन्ड घुमेर आएर आज चाहिँ तपाईँहरूलाई नयाँ नजारा देखाउनु पर्यो भनेर इन्द्रेणी ताल चाहिँ मैले अस्ति तपाईँहरूलाई देखाइसकेको छु होइन, त्यसकै वरिपरि यता छेउबाट चाहिँ हामी घुमेर आउँछौँ, किनभने आज यसो तपाईँलाई नयाँ नजारा। र के भन्दाखेरि तपाईँले चाहिँ इन्द्रेणी ताल गएको युट्युब मेरो भिडियो हेर्नु भएको छैन जानु होला, उयो गर्नु होला। हामीले त्यहाँनिर चाहिँ बोट सोटको व्यवस्था छ, बोट सोट खेलेकोहरू भिडियो एकदम राम्रो बवाल छ है त। ल
ल गाइजहरू एकदमै धेरै रात परिसक्यो होइन। के भयो भन्दाखेरि आज एकदमै धेरै अचम्मै भयो क्या, एकदमै धेरै अचम्मै थियो। अब गएको बाटो नभुल्ने, बाटो बिर्सेर चाहिँ म चाहिँ होइन कता पसी गयो है। अनि घुम्दा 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 मेरो दिमागै खराब भयो, रात पनि पर्यो होइन, हामी फर्किँदैछ। अब घरतिर फर्किँदैछ। यस्तो धेरै आज त बाटो कस्तो नमिठो गरी बाटो भुलेँ है, मलाई मात्रै थाहा छ। बाटो भुलेको कारणले गर्दाखेरि मेरो दिमागै सम्झिँदा सम्झिँदा रिसले के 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 भएर आज मेरो दिमाग सबै टाउको दुखिरहेको छ। ल अब म चाहिँ यहाँदेखि चाहिँ उता गएको भए चाहिँ बाटो चिन्दैछु, अर्को बाटो गएर चाहिँ मैले बाटो बिर्सिसकेको छु। अब म घरतिर निस्किने चाहिँ। ल यो भिडियोलाई पनि लामो नबनाउनु पर्यो, लाइक।
हेरेर कस्तो लाग्यो लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्नु होला। सब्सक्राइब गर्नु होला। आफ्नो भिडियो बनाउनु